नमस्कार साथीहरू, धेरैजना किसानहरूको बारम्बार आउने एउटा प्रश्न भनेको मेरो पशु, मेरो गाई बारम्बार उल्टिराखेको अवस्था छ, एकचोटि मात्रै होइन पाँचचोटिसम्म उल्टिसकेको अवस्था छ, कृत्रिम गर्भधारण पनि गराइयो, भर पनि लगाइयो, तैपनि उल्टिराखेको अवस्था छ भनेर बारम्बार प्रश्न गर्नुहुन्छ। यो गाई पालन गर्ने किसानले मात्रै होइन, भैँसी पालन गर्ने किसानहरूको लागि पनि हो र उहाँहरूको पनि जिज्ञासा यही नै रहन्छ। हेर्नुहोस्, यदि यस्तो अवस्था छ भने पहिलो काम जहिले पनि किसानले गर्नुपर्ने भनेको चाहिँ मैले आफ्नो पशुलाई कृत्रिम गर्भधारण अथवा चाहिँ भर लगाउने या नलगाउने भन्ने कुरो तपाईँले चाहिँ निर्धारण गर्ने हो। उत्तेजित भयो भन्दैमा लगाइहाल्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, पहिलो कुरो के विचार गर्ने भन्दाखेरि सेप, कस्तो सेप फालिरहेको छ तपाईँको गाई अथवा भैँसीले चाहिँ एकदम ट्रान्सपेरेन्ट, पारदर्शी किसिमको पातलो सेप फालिरहेको छ भने त्यो अवस्था भनेको पाठेघरमा कुनै पनि समस्या छैन, इन्फेक्सन छैन। यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ, भर लगाउने, कृत्रिम गर्भधारण गराउने, के गराउने हो गर्न सक्नुहुन्छ। दोस्रो अवस्था हुन्छ जहाँ चाहिँ के हुन्छ, सेप जुन हुन्छ बाक्लो हुन्छ, सिगान जस्तो हुन्छ, पिप जस्तो हुन्छ। यस्तो अवस्थामा तपाईँले 10 चोटि होइन 20 चोटि पनि तपाईँ कृत्रिम गर्भधारण गराउनुहोस् अथवा भर लगाउनुहोस्, जतिसुकै दक्ष प्राविधिकबाट तपाईँले कृत्रिम गर्भधारण गराए पनि गर्भ बस्दै बस्दैन, किनभने पाठेघरमा इन्फेक्सन भएको हुन्छ। हो, पहिलो काम भनेको तपाईँले विचार गर्ने हो सेप कस्तो फालिरहेको छ। बाक्लो सिगान जस्तो फालेको छ भने तपाईँले यस्तो अवस्थामा चाहिँ बीज लगाउने होइन। यो स्पष्ट हुनुहोस् तपाईँहरूले चाहिँ, गाई होस् या भैँसी पालन गर्ने किसानहरूले चाहिँ यस्तो अवस्थामा पहिलो काम भनेको चाहिँ पाठेघरको निसङ्क्रमण गर्ने हो। पाठेघरमा इन्फेक्सन भएको छ भने त्यसलाई चाहिँ निको बनाउनु पर्छ। यो अवस्थामा इन्ट्रायुट्राइन टोनिकहरू खुवाउनु पर्ने हुन्छ, इन्ट्रायुट्राइनमा हाल्ने औषधिहरू राख्न लगाउनु पर्ने हुन्छ। यो कुरो विचार गर्नुहोस्। हेर्नुहोस्, यसलाई कसरी पाठेघरलाई चाहिँ निसङ्क्रमण गर्ने, कसरी पाठेघरलाई सफा गर्ने भन्ने विषयमा मैले धेरै भिडियो बनाएको छु, घरेलु उपायहरू अथवा एलोप्याथिक उपायहरू पनि बताएको छु। हेर्नु भएको छैन भने हेर्नुहोला। र एउटा कुरा विचार गर्नुहोस्, पाठेघरको मुख तिनवटा अवस्थामा खुलेको हुन्छ। एउटा भनेको उत्तेजित भएको अवस्थामा, दोस्रो भनेको बच्चा जन्माएको अवस्थामा, तेस्रो भनेको यदि कुनै इन्फेक्सन भएको छ पाठेघरमा भने त्यस्तो अवस्थामा। त्यही भएर तुरुन्त हामीले के गर्नुपर्ने हुन्छ, पाठेघरलाई सफा गर्नुपर्ने हुन्छ। यदि सबै कुराहरू ठिक छ, तपाईँको गाई अथवा भैँसीको पनि तपाईँले विचार गर्नुभयो सेप राम्रै फालेको छ, ट्रान्सपेरेन्टै सेप छ भने यस्तो अवस्थामा चाहिँ गाई पालन गर्ने किसानले विचार गर्नुहोला कुन अवधिमा मैले के गर्ने, कृत्रिम गर्भधारण गराउने अथवा बहर लगाउने। धेरैजसो अहिलेको चलन भनेको कृत्रिम गर्भधारणै छ। हेर्नुहोस्, नसल सुधारमा हामी हिँडिरहेका छौँ। नसल सुधार गराउनको लागि सबैभन्दा उपयुक्त भनेको कृत्रिम गर्भधारण नै हो। हेर्नुहोस्, अब यस्तो अवस्था हामीले के बुझ्न पर्यो गाईको हकमा भने उसको हिट पिरियड भनेको 12 देखि 24 घन्टाको हिट पिरियड हुन्छ। यो अवधिमा हामीले कुन बेला चाहिँ उसलाई के गराउने, कृत्रिम गर्भधारण अथवा बहर लगाउने भन्ने कुरो महत्त्वपूर्ण छ। हेर्नुहोस्, कतिपय साथीहरूले उत्तेजित भएको लक्षण जब देखाउँछ, उसले कराउँछ, खोस्रिन्छ, सेप फाल्छ, अरूको माथि चढ्न खोज्छ, यही अवधिमा के गरिदिनुहुन्छ कि कृत्रिम गर्भधारण गराइदिनुहुन्छ कि चाहिँ तपाईँको बहर लगाइदिन्छ। यो अर्ली स्टेज हो। यस्तो अवस्थामा तपाईँले लगाउनु भयो भने तपाईँको भोलिको दिनमा पशुको गर्भ नबस्न सक्ने सम्भावना एकदमै बढी हुन्छ। हामीले विचार गर्न जरुरी छ। विशेष गरेर जब स्ट्यान्डिङ हिट भन्छौँ, ठिङ्ग गरेर उभिएको अवस्था हुन्छ, यो अवस्थामा चाहिँ हामीले के गर्न पर्ने हुन्छ, कृत्रिम गर्भधारण गराउनु पर्ने हुन्छ। यसमा एउटा थम्ब रुल छ, हेर्नुहोस् कुन अवस्था भनेर। बिहान उत्तेजित भएको लक्षण देखाउँछ भने साँझ गर्ने हो, साँझ उत्तेजित भएको लक्षण देखाउँछ भने बिहान गर्ने हो। कहिलेकाहीँ कतिपय अवस्थामा जब साइलेन्ट हिटमा बढी जसो देखिन्छ त्यस्तो कन्डिसनमा हामीले दुई पटक पनि गर्न पर्ने अवस्था हुन्छ। एउटा 12 घन्टाको फरक पछाडि, दोस्रो भनेको 24 घन्टामा पनि गर्न पर्ने अवस्था हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको हामीले बुझ्नै पर्ने कुरो भनेको स्ट्यान्डिङ हिट हो। त्यो भनेको 12 घन्टा पछाडि अथवा चाहिँ उत्तेजित भएको बिहान छ भने साँझ, साँझ छ भने बिहान अनिवार्य रूपमा गर्न पर्ने हुन्छ। किन गर्ने त भन्दाखेरि यसमा पनि केही लजिक छ। हेर्नुहोस्, हामीले चाहिँ चाहे तपाईँले कृत्रिम गर्भधारण गराउनुहोस्, चाहे तपाईँले भर लगाउनुहोस्, यस्तो अवस्थामा के हुन्छ, वीर्यलाई कहाँ पुग्न पर्ने हुन्छ, उसको आफ्नो ठाउँमा जहाँ चाहिँ गर्भाशय हो, जसलाई हामीले ओभिडक्ट भन्छौँ अथवा फेलोपियन ट्युब भन्छौँ, त्यहाँ पुग्न पर्ने हुन्छ। त्यो अवधि के हुन्छ, कमसेकम 6 देखि 12 घन्टाको अवधि हुन्छ। हेर्नुहोस्, त्यही भएर हामीले के गर्न पर्ने हुन्छ भन्दाखेरि चाहिँ उत्तेजित भएको 12 घन्टा पछाडि तुरुन्त हामीले इन्सिमिनेसन गराउनु पर्ने हुन्छ, कृत्रिम गर्भधारण गराउनु पर्ने हुन्छ।
किन भन्दाखेरि चाहिँ जुन गाई छ, जुन पशु छ, त्यो पशुको पनि अन्डा निस्किने अवधि भनेको उत्तेजितपन सकिसकेको 10 घन्टादेखि 12 घन्टा पछाडि उसले अन्डा निकाल्ने गर्छ, डिम्जोहरू निकाल्ने गर्छ। हेर्नुहोस्, यो अवस्थालाई मध्यनजर गर्दै हामीले के गर्न पर्ने हुन्छ, कृत्रिम गर्भधारण अथवा बहर लगाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ 12 घन्टा पछाडिको अवधि हो, 10 देखि 12 घन्टा पछाडि तुरुन्त हामीले लगाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा के हुन्छ, वीर्यलाई पनि तपाईँको पाठेघरलाई पनि छलेर अगाडि जानुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ कै न्यून मात्रामा थोरै एउटा दुईटा केही मात्रामा मात्रै तपाईँको वीर्य चाहिँ एकै मिनट दुवै मिनटमा चाहिँ त्यो फ्यालोपियन ट्युबमा पुग्न सक्छन्, गर्भाशयमा पुग्न सक्छन्। तर जो धेरै मात्राका जुन अन्डाहरू छन् ती अन्डाहरू चाहिँ छानिँदै जान्छन्। हेर्नुहोस्, जुन प्रभावकारी छन्, जुन राम्रो अन्डाहरू छन् ती छानिँदै के हुन्छ भन्दाखेरि चाहिँ फ्यालोपियन ट्युबमा पुग्छ। यसको लागि अवधि भनेको 6 देखि 12 घन्टा लाग्ने गर्छ। पहिलो भनेको चाहिँ के हुन्छ, जुन पाठेघरमा पुग्छ, पाठेघरमा पुग्दाखेरि पनि पाठेघरदेखि चाहिँ माथि जानको लागि, फ्यालोपियन ट्युबमा जानको लागि चाहिँ त्यहाँ पाठेघर खुम्चिने, बन्द हुने कार्य हुन जरुरी छ। यसको लागि हर्मोनको पनि ठुलो भूमिका हुन्छ। त्यो अवधिमा के हुन्छ भन्दाखेरि चाहिँ केही नराम्रा वीर्यहरू छानिन्छन्, राम्रा वीर्य के हुन्छन् अगाडि जान्छन्। त्यहाँबाट पनि तपाईँको फ्यालोपियन ट्युबमा पुग्नको लागि कमसेकम 6 घन्टा लाग्ने गर्छ। त्यहाँ पुगिसके पछाडि के हुन्छ, यदि वीर्य पुगिसकेको अवस्था छ र त्यही अवस्थामा ठ्याक्कै तपाईँको चाहिँ ओभ्युलेसन भयो अथवा चाहिँ अन्डा निस्क्यो अथवा चाहिँ डिम्जो निस्क्यो भने पछाडि वीर्य र अन्डाको मिलन हुन्छ र फर्टिलाइजेसन सुरु हुन्छ र बच्चा बस्न सक्ने सम्भावना एकदम बढी हुन्छ, एकदमै हाई चान्स हुन्छ यो कन्डिसनमा चाहिँ बच्चा बस्ने। त्यही भएर हामीले गराउने कृत्रिम गर्भधारण अथवा बर लगाउने भनेको चाहिँ समय अवधि हेरेर गर्न पर्ने हुन्छ। जुनसुकै समयमा पनि तपाईँले गर्नुभयो भने पछाडि त्यस्तो अवस्थामा गर्भ बस्न सक्ने सम्भावना एकदम न्यून हुन्छ। यो कुरा बुझ्न जरुरी छ। र महत्त्वपूर्ण दोस्रो कुरो भन्दाखेरि चाहिँ तपाईँ यदि कृत्रिम गर्भधारण गर्दै हुनुहुन्छ भने कृत्रिम गर्भधारण गराउँदाखेरि दक्ष प्राविधिकको हातबाट गराउन जरुरी छ। तपाईँ आफैले पनि विचार गर्न जरुरी छ कि जुन वीर्य छ, जसलाई हामीले स्ट्र भन्छौँ, जहाँ चाहिँ वीर्य राखिएको हुन्छ, जुन चाहिँ उहाँहरूले नाइट्रोजन ट्याङ्क निकाल्नुहुन्छ, त्यो जुन जार हुन्छ त्यो निकाल्दाखेरि त्यहाँबाट धुवाँ आउनु पर्ने हुन्छ। त्यो तपाईँले टाढैबाट पनि देख्नुहुन्छ। यदि त्यहाँबाट धुवाँ आएन भनेपछि त्यो गडबडी छ, त्यहाँ चाहिँ फ्रिजिङ भएको छैन भनेर बुझ्नुहोला। त्यस्तो अवस्थामा गर्भ नबस्न सक्छ। दोस्रो भनेको के हुन्छ भन्दाखेरि चाहिँ हामीले जब थोइङ गर्छौँ, जब पानी तताएर ल्याउँछौँ, त्यो तताउने क्रममा अथवा तताएर ल्याइसके पछाडि त्यहाँ थर्मोमिटर राखेर चेक गरियो कि गरिएन भन्ने कुरो महत्त्वपूर्ण कुरो छ। हेर्नुहोस्, जसले थर्मोमिटर हालेर चेक गर्छ त्यो दक्ष प्राविधिक हो अथवा पशु चिकित्सक हो भनेर बुझ्न सकिन्छ। हेर्नुहोस्, उहाँलाई कृत्रिम गर्भधारणबारे धेरै कुराहरू जानकारी रहेछ भनेर पनि बुझ्न सकिन्छ। थर्मोमिटर हालेर चेक गर्दाखेरि त्यो पानी कमसेकम 35 देखि 37 डिग्री सेन्टिग्रेडको तातो हुनपर्छ र त्यो अवस्थामा उहाँले त्यहाँ स्ट्र राख्नुहुन्छ। त्यो स्ट्र राखे पछाडि कमसेकम पनि 35 सेकेन्डसम्म त्यहाँ राख्न पर्ने हुन्छ र विचार गर्नुहोला त्यो स्ट्र जुन चाहिँ वीर्य छ, जसमा चाहिँ वीर्य छ, त्यो चाहिँ डुबेको छ या तैरिएको छ, यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। र स्ट्र पनि हामीले त्यहाँ पनि लेखेको हुन्छ, कुन जातको हो, हेर्नुहोस् कुन जातको वीर्य लगाइँदैछ, त्यसको डेट के हो, कति हो भनेर सबै कुराहरू त्यहाँ डिटेल कुराहरू लेखिएको हुन्छ। र त्यस पछाडि उहाँहरूले के गर्नुहुन्छ, कृत्रिम गर्भधारण गराउनको लागि तयारी गर्नुहुन्छ। यो महत्त्वपूर्ण कुरो छ, हामीले गर्नै पर्ने, हेर्नै पर्ने, बुझ्नै पर्ने कुरो छ साथीहरू। र यति गर्नुभयो भने पछाडि यदि तपाईँको बारम्बार उल्टिरहेको समस्या यी कारण प्राविधिक कारणले हो भने मलाई पक्कै पनि विश्वास छ अबदेखि तपाईँको गाई अथवा भैँसी पनि उल्टिने छैन साथीहरू। यति काम अनिवार्य रूपमा गर्नुहोला। हस्, धन्यवाद।